शहीद दिवस साथै उत्तरमा भाजपाको उत्तरकन्या अभियान। अहिले घडी हामी सिलगढीको तीनबत्ती मोडमा यतिखेर रहेका छौँ। तीनबत्ती मोडबाट आज भाजपाले यहाँबाट र्याली निकाल्ने भएको छ। तपाईँलाई जानकारी गराउँ, भाजपा युवा मोर्चाद्वारा डाकिएको यो उत्तरकन्या अभियान जो तीनबत्ती मोडबाट सुरु भएर तीनबत्ती मोडबाट र्याली सुरु भएर यस पश्चात उत्तरकन्या जाने उनीहरूले बताइसकेका छन् भने त्यस पश्चात भने फुटबल मैदानमा जनसभा रहेको छ। तपाईँलाई जानकारी गराइदिउँ, भाजपा युवा मोर्चाले डाकिएको भए तापनि यसमा विपक्षी नेता शुभेन्दु अधिकारीको नेतृत्व रहनेछ। विपक्षी नेता शुभेन्दु अधिकारीले आजको यस र्यालीलाई नेतृत्व गर्नेछन् भने अर्कोतिर तपाईँलाई बताइदिउँ, अहिले घडी भने धरमतलामा टिएमसीको शहीद दिवस सम्पन्न भइरहेको छ। यतिखेर तपाईँले देख्न सक्नुहुनेछ भाजपा नेता साथै कार्यकर्ताहरूको तपाईँले यहाँ देखिरहनु भएको छ। यतिखेर भाजपा नेताहरूको यहाँ उपस्थिति हुन थालेको छ। अहिले घडी के कार्यकर्ताहरूको पनि उपस्थिति भइरहेको छ भने अबको केही क्षणमा यो तीनबत्ती मोडबाट र्याली निक्लिनेछ, जुन र्याली उत्तरकन्यातर्फ अग्रसर हुनेछ भने तपाईँहरूलाई जानकारी गराउँ दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ कि बिहानैदेखि जुन उत्तरकन्यामा भने तपाईँलाई यो पनि बताइदिउँ, उत्तरकन्यामा पुलिस प्रशासनले ब्यारिकेड लगाएर उत्तरकन्या जाने बाटो भने अवरुद्ध गरिदिएको छ। तपाईँलाई यो पनि बताइदिउँ कि अदालतको आदेशअनुसार भाजपाका नेता साथै कार्यकर्ता कोही पनि उत्तरकन्याभित्र जान नसक्ने बताइएको छ भने त्यसैलाई मध्यनजर राखेर पुलिस प्रशासनले बिहानै उत्तरकन्या परिसरमा ब्यारिकेड पनि लगाइदिएको छ।
দেখুন, আমরা 100 জন করেই রওনা হয়ে যাব। তবে হ্যাঁ, রাস্তায় হাঁটতে গিয়ে সেই 100 জনের গ্যাপ কতটা রাখা সম্ভব হবে সেটা নিয়ে কিছু সন্দেহ আছে, এটা সত্যি। তবে আমরা হাইকোর্টের রায়কে পূর্ণ মর্যাদা দিয়ে আমাদের এই কর্মসূচি আজকে আমরা সম্পূর্ণরূপে পালন করব।
লক্ষ্য তো 10,000, তার বেশিও কি আসতে পারে কর্মী সমর্থক, কি মনে হচ্ছে এখনো পরিস্থিতি দেখে?
দেখুন, আমরা 10,000-এর কমেই যাতে আসে সেদিকে আমরা বিশেষ নজর রেখেছি। উৎসাহী জনগণ বা উৎসাহী সমর্থক কিছু আসবে না সে গ্যারান্টি দেওয়ার মতো জায়গায় আপাতত আমি নেই।
পুলিশি বাধার মুখে কি কোথাও কর্মী সমর্থকদের পড়তে হয়েছে?
এখনো পর্যন্ত সেরকম কোনো বিশেষ খবর আমার কাছে নেই। আমি এইমাত্রই এখানে পৌঁছলাম। দেখি।
জমায়েত কিরকম হয়েছে এখনো পর্যন্ত লোক?
না, এখনো তেমন কিছু জমায়েত হয়নি। যারা একটু দূরের আছে তারাই মূলত এসছে।
পুলিশি ব্যবস্থা কি দেখছেন, কি খবর এলো?
আর পুলিশি ব্যবস্থা, পুলিশ তাদের কাজ করছে, আমরা আমাদের কাজ করব। তাদের সঙ্গে আমাদের কোথাও বিরোধ নেই।
দীপকদা, উত্তরকন্যার সামনে ব্যারিকেডিং করা হয়েছে।
হ্যাঁ, সেটা পুলিশ মনে করেছে যে সেখানে ব্যারিকেডিং করাটা জরুরি, তারা করেছে। আমাদের এতে কিছু বলবার নেই। আমরা আমাদের হাইকোর্টের রায়কে পূর্ণ মান্যতা দিয়ে আমরা এগিয়ে যাব।
दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ कि यहाँ अहिले घडी भने भाजपा कार्यकर्ता साथै भाजपा नेताहरूको उपस्थिति भइरहेको छ। अबको केही क्षणमा यहाँबाट र्याली निक्लिनेछ उत्तरकन्याको निम्ति। तपाईँलाई जानकारी गराउँ, पुलिस प्रशासन पनि यहाँ तैनात गरिएको छ तीनबत्ती मोडमा पनि। त्यसको साथै उत्तरकन्यामा पनि पुलिस प्रशासनले बिहानैदेखि ब्यारिकेड लगाएर उत्तरकन्या जाने बाटो पनि अवरुद्ध गरिसकेको छ भने तपाईँले अहिले घडी यहाँ देखिरहनु भएको छ भाजपा समर्थकहरू उपस्थित भइसकेका छन्। अबको केही क्षणमा विपक्षी नेता शुभेन्दु अधिकारीको यहाँ उपस्थिति भइसकेपछि उनको नेतृत्वमा भने भाजपा युवा मोर्चाले डाकेको यो उत्तरकन्या चलो अभियान पनि सुरु हुनेछ। तपाईँलाई हामी देखाउन चाहन्छौँ अहिले घडी तीनबत्ती मोडको यो तस्बिर, जहाँ तपाईँले जहाँ देखिरहनु भएको छ पुलिसकर्मीको यो वाहनहरू पनि अहिले घडी उत्तरकन्याको निम्ति प्रस्थान गरिरहेका छन्। उत्तरकन्यामा भने उत्तरकन्या जाने बाटो भने अवरुद्ध गरिदिएको छ। तपाईँलाई जानकारी गराउँ, कस्बामा जुन ल कलेजकी एक छात्र माथि जुन प्रकारको बलात्कार भयो, जुन प्रकारको सामूहिक बलात्कार, त्यसलाई लिएर भाजपाले राज्यभरि नै र्याली गरी यस मुद्दाको उठान गरिरहेको छ, विरोध पनि जताइरहेको छ भने त्यसै अनुरूप भाजपाले अहिले घडी पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तीनबत्ती मोडबाट उत्तरकन्यासम्म उत्तरकन्या चलो अभियान सुरु गरिरहेको छ। अबको केही क्षणमा यहाँ त्यसपश्चात फुटबल मैदानमा भने एक जनसभा हुनेछ, जसको हिजो मात्र दार्जिलिङका सांसद राजु विष्टले भ्रमण गरिसकेका छन्, निरीक्षण गरिसकेका छन् भने तपाईँलाई यो पनि जानकारी गराउँ, भाजपाको यो र्यालीलाई लिएर, यो उत्तरकन्या चलो अभियानलाई लिएर भने मुख्यमन्त्री ममता ब्यानर्जीले कुनै चिन्ताको विषय नभएको, कुनै महत्त्वपूर्ण विषय नभएको दाबी गरेकी छन् हिजो मात्र। साथसाथै उनले भनेकी छन्, जब टिएमसीले सम्मानित कार्यक्रमहरू गर्छ तब मात्र भाजपाले यसरी कार्यक्रमहरू गरेको उनको भनाइरहेको छ। तपाईँलाई अहिले घडी हामी यसरी यो तीनबत्ती मोडबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अबको केही क्षणमा यहाँबाट यो र्याली सम्पन्न हुनेछ। त्यस र्यालीको पनि हामी तपाईँलाई दृश्य देखाउनेछौँ। साथै भाजपा कार्यकर्ता अनि समर्थकहरूको पनि हामी उहाँहरूको बयान पनि तपाईँहरू समक्ष हामी पस्किनेछौँ। यहाँसम्म हामीसँग एकजना भाजपा नेता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार दाजु, आज जुन यहाँबाट र्याली निक्लिँदैछ है उत्तरकन्या अभियानलाई लिएर, के भन्न चाहनुहुन्छ?
हजुर नमस्कार। हजुर हजुर हजुर। उत्तरकन्या अभियान हो, किनभने बङ्गालमा जस्तो प्रकारले नारीहरूमाथि अत्याचार भइरहेको छ, असुरक्षा छ, नारीहरूको घरबाट निस्किन अप्ठ्यारो भइरहेको छ, अनि सबै केस भइसक्दा पनि मानिसहरूलाई थानामा गएर अर्जी गर्दाखेरि पनि न्याय पाइरहेको छैन। तर यस्तो अवस्थामा हामीले उत्तरकन्यालाई घेर्नु, नवान्नालाई घेर्नु छोडेर अर्को हाम्रोमा उपाय छैन। हामी प्रतिवाद गर्नलाई घरबाट बाहिर निस्केर आज सडकमा उत्रिएका छौँ। आज पुरा उत्तर बङ्गालको मानिसहरू आज आउँछन्, उत्तरकन्या घेराउ हुन्छ आज।
अच्छा, 21 जुलाई नै किन आज तृणमूलले पनि कोलकाता धरमतलामा शहीद दिवस पालन मनाइरहेको छ होइन, शहीद दिवस अहिले घडी भाजपाले यहाँ उत्तरकन्या अभियान चलाइरहेको छ, 21 जुलाई नै किन भन्ने यहाँ प्रश्न उठिरहेको
हजुर हजुर। होइन, यस्तो छ, तपाईँले 21 जुलाईसँग हामीलाई केही पनि परवाह छैन। 21 जुलाई कसको के छ थाहा छैन, तर बङ्गालमा जस्तो प्रकारले अराजक छ, नारीहरूको असुरक्षा छ, हामीले कुनै दिनकाल परिस्थिति जतिखेर पनि गर्नुपर्ने स्थिति छ। हामीलाई कलकत्तामा के हुँदैछ त्यसमा परवाह छैन, तर हाम्रो छोरी चेलीहरू नारीहरू सुरक्षित छैनन्। त्यसको लागि हामीले अविलम्ब गर्नुपर्ने चाहिँ आज नै हामीलाई हाइकोर्टबाट डेट हामीले आजै पाएको छौँ, आजै गर्दैछौँ।
छ। अच्छा, बिहानैदेखि उत्तरकन्या छेउमा उत्तरकन्या जाने बाटोपट्टि पुलिसले ब्यारिकेड लगाएर राखिदिएको छ है, त अब सडक अवरुद्ध गरिदिएको छ। अब त्यहाँबाट जानको निम्ति उहाँले अवरुद्ध गरेपछि भाजपाको के कस्तो अडान हो?
हेर्नुहोस्, हामीले कोर्टबाट पर्मिसन लिएर आएको छौँ उत्तरकन्या अभियानमा। जहाँसम्म कोर्टको आदेशले हामीले जे पाउँछौँ हामी कोर्टको मर्यादा गरेर त्यहाँसम्म हामी पुग्नेछौँ। जहाँ पुलिसले रोक्छ, कोर्टको मर्यादालाई पुलिसले पनि नाग्ने कोसिस गरेछ भने हामी प्रतिवाद गर्छौँ। र कोर्टले हामीले जुन हामीले टार्गेट दिएको छ, जे हामीलाई कन्डिसन दिएको छ, त्यसमा ठिकसँगले मिल्यो भनेदेखि हामी जहाँ छ त्यहीँसम्म हामी गर्नेछौँ अभियान।
र दर्शकवृन्द, तपाईँहरूले अहिले घडी यहाँ देखिरहनु भएको छ तीनबत्ती मोडबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि तीनबत्ती मोडमा अबको केही क्षणमा यहाँबाट र्याली सम्पन्न हुनेछ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ बिस्तारै यहाँ भाजपाका कार्यकर्ताहरूको उपस्थिति सुरु भइसकेको छ।
মেয়ের সামনে মাকে পোড়ায়, সারা বাংলায় আগুন লাগায় পিসি ভাইপো আর না। চাল চোর চাকরি চোর পিসি ভাইপো বাংলা থেকে দূর হটাও। চাল চোর চাকরি চোর পিসি ভাইপো বাংলা থেকে দূর হটাও।
तपाईँले यहाँ देखिरहनु भएको छ म त्यो
উত্তরকন্যা অভিযান সফল করুন। আজকের যুব মোর্চার ডাকে উত্তরকন্যা অভিযান সফল করুন।
আজ বিজেপি যুব মোর্চার ডাকে উত্তরকন্যা চলো অভিযান এবং ইতিমধ্যে তিনবাত্তি মোড়ে যারা বিজেপির কর্মীরা রয়েছেন
तपाईँले आज न
অব্দি যাবে এবং সেখানে গিয়ে কিন্তু সভা রয়েছে এবং কিছুক্ষণের মধ্যে এখানে রাজ্যের
अहिले घडी तपाईँहरूले देखिरहनु भएको छ जुन सन्देशखाली मतिगढामा जुन घटनाहरू घटेको थियो त्यो घटनालाई लिएर पनि यहाँ अहिले घडी देखिरहनु भएको छ भाजपाले यसरी
নেতৃত্বরা আসা শুরু করেছেন এবং তিনবাত্তি মোড়ে ইতিমধ্যে কিন্তু যারা
यहाँ नारा लगाइरहेका छन्, विरोध गरिरहेका छन्।
যুব মোর্চা পাশাপাশি দলের অন্যান্য নেতৃত্বরা তারা কিন্তু ধীরে ধীরে আসতে
বন্দে মাতরম।
চাকরি চোর, চাকরি চোর, চাল চোর, পিসি ভাইপো বাংলা থেকে দূর হটো। চাকরি চোর, চাল চোর, পিসি ভাইপো বাংলা থেকে দূর হটো। আজকে বিজেপির যুব মোর্চার ডাকে उत्तरकन्या অভিযান সফল করুন। ঘাট এই তৃণমূল আর না। মেয়ের সামনে মাকে পোড়ায় সারা বাংলায় আগুন লাগায় চলছে মানুষ, চলছে লাশ, প্রশাসন দল দাস, এই তৃণমূল আর না। বিজেপি যুব মোর্চা
दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ कि आज भाजपाले उत्तरकन्या अभियान डाकेको छ भने आज यहाँ तिनबत्ती मोडबाट, सिलगढी तिनबत्ती मोडबाट उत्तरकन्याको निम्ति भाजपाको यहाँबाट र्याली सम्पन्न हुनेछ। त्यस अहिले घडी बिस्तारै भाजपा कार्यकर्ता नेताहरूको यहाँ
मातरम, वन्दे मातरम।
আজকে 21শে জুলাই আপনারা उत्तरकन्या অভিযান, কি দাবি নিয়ে সামনে?
একটাই দাবি, আমাদের কন্যাদের সুরক্ষা দিতে হবে। কতবার হবে? আরজি করে আমরা আমাদের বোনকে হারিয়েছি, কসবাতে তৃণমূলের নেতা এসে আমাদের বোনকে রাতের অন্ধকারে ইউনিয়ন রুমে ধর্ষণ করছে, হাঁসখালি থেকে সন্দেশখালি, একের পর এক। এইভাবে তো চলতে পারে না। এটা তো পশ্চিমবঙ্গ, নেতাজি সুভাষচন্দ্র বসুর পশ্চিমবঙ্গ, ডক্টর শ্যামাপ্রসাদ মুখোপাধ্যায়ের পশ্চিমবঙ্গ, রবীন্দ্রনাথ ঠাকুরের পশ্চিমবঙ্গ। বাংলার মাটিতে একের পর এক ধর্ষণ হবে, গণধর্ষণ হবে, নারীদের উপর নির্যাতন চলবে, এ মেনে নেওয়া যায় না। তার প্রতিবাদে আজকে হাজার হাজার যুব সমাজ উত্তরকন্যা রাজ্যের যে সেক্রেটারিয়েট, সেখানে আমরা তার অভিমুখে এগোবো।
এখন থেকে কি মানে 21শে জুলাই প্রতি বছরই এই দাবিটা একইভাবেই হবে নাকি এইবার ওয়ান টাইম?
দেখুন, আগামী বছর 21শে জুলাই আমাদের নারীরা সুরক্ষিত থাকবে, তখন আশা করি আমাদের আর অভিযান করতে হবে না। কারণ তৃণমূল 21-26-এর যে নির্বাচন হবে তাতে তৃণমূলের বিসর্জন হয়ে যাবে।
BJP, BJP, BJP জিন্দাবাদ।
दर्शकवृन्द, अबको केही क्षण तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। तिनबत्तीबाट केही क्षण पछि अब भने विपक्षी नेता शुभेन्दु अधिकारीको यहाँ उपस्थिति भइसकेपछि भने उनको नेतृत्वमा यहाँबाट उत्तरकन्याको निम्ति र्याली प्रस्थान हुनेछ। उत्तरकन्या अभियान चलो नाम दिएका छन्। उत्तरकन्या अभियान चलो यहाँबाट प्रस्थान हुनेछ। र्याली।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।